यसमा हो, बढी कोल्टिने चाहिँ यसमा हो अरे। हेर्नु है, बाटोको हालत यस्तो छ। ढुङ्गा हाले पनि बाटो त्यस्तै छ। इच एन्ड एभ्री टाइम मलाई यो गाडी चढेर यस्तो बाटो हिँड्नुपर्छ नि, मलाई सराप्न मन लाग्छ नेपाली पोलिटिक्स यति कमजोर भएकोमा के। अब यो टेन्डर परेर नबनाएको रे यो बाटो, होइन, चाइनाको टेन्डर परेर नबनाएको रे। कति वर्षको म्याद थियो, फोर्स गर्नुपर्छ। पावरलेस भयो नि त, त्यही भएर पो उनीहरूले हेपेको। पावर भए पो चोर फटाहरू बसेको छ, जसले नि हेप्छ नि। यस्तो बाटोमा नि तिनीहरूलाई यसरी अगाडि राख्नुपर्ने के। किडनी रोगीको मुटु हातमा आउँथ्यो अनि, होइन, किडनी रोगीको मुटु हातमा आउँथ्यो भने क्या यस्तो बाटोमा यसरी अगाडि बसेर हिँड्नु पऱ्यो भए। हाइलक्समा हिँड्नु परेको छ, प्राडोमा हिँड्न पाएको छ जनताको पैसाले। अनि हो। Look at this motherfucking road. कसले पुरोस्, कसले पुरोस्। तपाईँहरू यो कन्टेनर व्यवसायीहरू पनि एक भएन के, नत्र सबैले निमार्नु पर्ने यत्रो खालको। यस्तो बाटोमा चलाउन गाह्रो हुन्छ नि यहाँ। पिच रोड भइदिए त महँगो गाडी पनि चाहिँदैन थियो, सस्तो गाडीमा जान्थ्यो। अब त्यो ट्याक्सीहरू भनौँ न, कारहरू यहाँतिर त नत्र अफ रोड गाडीहरू मात्रै चाहिन्छ नि त, होइन? अरूतिर अफ रोड पनि चाहिन्छ क्या, नचाहिने होइन। तर यो त बोर्डर भन्दा बोर्डर साइड मान्छेहरू अफ रोड ट्राभल गर्ने भनेरै कति हिँडिरहेको हुन्छ, सोलो ट्राभल गरेर हुन्छ, होइन, मोटो भ्लगर गरेर हुन्छ। तर यो बाटोमा त्यस्तो होइन नि त, यो बाटो त उ त्यो हो नि त, बोर्डर हो नि त इन्टरनेसनल। तपाईँलाई चाहिँ केही फिल भएको छैन होला, अस्ति तपाईँलाई लोड भएर त्यस्तो तपाईँको माइन्डसेट त्यस्तो भयो होला, तर अस्ति जस्तै छ यो, अस्ति जस्तै कोल्टिरहेकै छौँ बाटो यस्तो भएर।
अहिले हल्का लडक दूर कोटिरहेको छ। नर्मली जस्तो पनि हुन्छ कि अस्तिको त लोडै नमिलेर भयो। यसपालि त लोड आफै बसेको लाग्यो।
Nothing is normal for me. Okay, भर्खर गाडी एउटा बिग्रेर बसेर चाहिँ खिच्न चाहिँ मैले बिर्सेछु। ढुङ्गामा पर्यो रे भनेर भन्यो, त्यो भने के हो थाहा छैन, पटाएर चाहिँ निकालिरहेको रहेछ। पङ्चर सन्चर भयो कि यहाँ पनि ढुङ्गा छ।
Something is broken.
Something is broken?
Yes.
So do you think that? Okay, यहाँ पनि ढुङ्गा छ। ऊ ढुङ्गा देखेन यत्रो? अनि अरूको त ढुङ्गा त्यस्तो भएर अनि बिग्रेर त्यस्तो हुन्छ कि? यो बाटो नराम्रो छ कि? खाट्टेमा पाखा बाटो बनाउने नबनाएर सम्बन्धित निकायहरू, स्थानीय सरकारहरूले फोर्स नगरेर।
के 11 बजे खोल्छ होला, एकै मिनटमा त बन्द गर्दैन होला नि।
खाना छ क्या?
भात। हेर्नु गाइज, 12 बजे खाना खायो। अहिले ठ्याक्कै 12:30 बजे हामी खाना खाएर पनि गाडीमा आइसक्यो। अब कफी रहेनछ रातभरि सोनमले अब प्लेन चलाउनु पर्छ। हेर्नुहोस्, अस्ति पनि प्लेन चलाउँदा चलाउँदा मलाई निन्द्रा लाग्यो, म सुत्यो। म सुतेपछि त बिचरा सोनमलाई पनि निन्द्रा लागेछ। आज चाहिँ म नसुत्ने भनेको बाटोमा, हेरौँ कतिको सक्छ। अनि हामीले चिसो चिसो ल्याएको छु। मलाई चाहिँ रेडबुल मन पर्दैन खासै, सो रेडबुल अनि जुस मलाई, सोनमले रेडबुल, मलाई जुस। बिहान पनि रेडबुल खाएको, आमाले मलाई बिहान रेडबुल खुवाएको नि सोनम, आमाकोमा खाना खाएको, नखाने भन्दा नि जबरजस्ती गरेको नि।
टायर चाहिँ ब्रेक त दह्रो तात्दैछ अगाडि त।
है, अब त ब्रेक लाउनु पर्दैन होला नि।
अब त तात्दैन अब त।
ल अब let's go. So अहिले चाहिँ ठ्याक्क 1 बजेर 47 मिनट गयो। अनि हाम्रो सोनमजी पाइलटले चाहिँ मुख धुनुभयो साह्रो गाह्रो परेर। मुटुले थाम्न नि नसक्ने त्यस्तो माया एकान्छी नगर न है। मुटुले थाम्न नि नसक्ने त्यस्तो माया एकान्छी नगर न है। म चाहिँ बिच बिचमा सुत्दै उठेको है। काठमाडौँ पुग्यो।